हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म अस्ति जङ्गलमा पासोको रूपमा मौरीको घारहरू राखेको थिएँ रुखमा चाहिँ, तिनीहरू मौरी चाहिँ के कस्तो अवस्थामा रहेछ भनेर हेर्न गइराखेको छु। तपाईँलाई मौरीको सङ्ख्या कस्तो छ, मौरी कुन अवस्थामा आएको रहेछ, कति सङ्ख्यामा आएको रहेछ भनेर तपाईँलाई आज म देखाउन गइराखेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म घार खोलेर चाहिँ मौरी चाहिँ कति सङ्ख्यामा आएछ भनेर देखाउँदैछु। यो चाहिँ चिउरीको रुखमा आएको मौरी हो, हेर्न सक्नुहुन्छ। चिउरीको रुखमा राख्दाखेरि चाहिँ आएको मौरी हो। अब यो चाहिँ मैले खोलेर हेर्दैछु साथीहरू। यो चाहिँ यहाँ नोट लाएको, स्क्रुप लाएको हुनाले चाहिँ यो स्क्रुप खोलेर चाहिँ सुरुमा हेर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू। आज म चाहिँ मौरीहरू चाहिँ कति कति सङ्ख्यामा आएछ भनेर तपाईँलाई देखाउँदैछु। योभन्दा अगाडि चाहिँ मैले पनि हेरेको छैन। मैले यहाँ जङ्गलदेखि लिएर आएर चाहिँ यहाँ फर्स्ट टाइम हेर्दैछु मैले पनि। अब चाहिँ यसलाई बाहिरी ढक्कन चाहिँ निकालिदिनु पर्ने छ। मौरी चाहिँ यहीँ देखिँदैछ, हेर्न सक्नुहुन्छ। यो मौरी चाहिँ यो बाहिरी ढक्कनमै बसेको जस्तो देखिन्छ, फ्रेममा नबसेर। हेर्न सक्नुहुन्छ। चाका पनि एउटा झरेको जस्तो देखिन्छ, त्यही भएर म चाहिँ बिस्तारै उघाएर हेर्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, चाका पनि एउटा तल खसेछ र यो फ्रेममा पनि बस्नु चाहिँ बसेछ र यता बाहिरी ढक्कनमा, सरी भित्री ढक्कनमा पनि बसेछ र फ्रेममा पनि बसेछ। यी तल एउटा चाका पनि खसेको देख्न सक्नुहुन्छ। अलि राम्रो तपाईँलाई देखाउँदैछु। यो चाहिँ खासै उचालेर हेर्नु पनि मिल्दैन, किनभने यो चाकाहरू खस्ने चान्स हुन्छ। यता फ्रेमतिर पनि बसेको देखिन्छ र यता यसरी भित्री ढक्कनमा पनि तासाको देखिन्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा रहेछ मौरी चाहिँ। त्यही भएर यो चाहिँ मैले राम्रोसँग खोलेर देखाउँदिनँ तपाईँहरूलाई, किनभने फेरि यो चाकाहरू सबै झर्न सक्छ। यो चाकालाई चाहिँ भोलि पर्सि फ्रेममा सेट गरिदिनु पर्ने हुन्छ। म चाहिँ अब छोप्दैछु अर्को घरतिर, अर्को घार हेर्नुपर्छ है त साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, यो घार र ऊ त्यो पल्लो घार चाहिँ यहाँ यसरी लहरे राखेको थिएँ। यो दुईटा घार चाहिँ चिलाउनेको रूपमा राख्दाखेरि आएको थियो मौरीहरू, तर यिनीहरू चाहिँ मौरीको सङ्ख्या थोथोरै भएको आएछ मौरी चाहिँ। र मौरी पनि अस्ति यो दुइटै चिलाउनेको चाहिँ दुईचोटि आएको चिलाउनेको मौरी चाहिँ अस्ति भागेर गएछ, किनभने मौरी सङ्ख्या पनि थोथोरै थियो र यिनीहरूलाई पनि भित्री ढक्कनमै चाकाहरू लाएको झुन्डाएको थियो। अहिले चाहिँ म अस्ति मौरी यो चाहिँ देखासिखी गृह त्यागमा चाहिँ यो दुइटै गोला चाहिँ निस्केर भागेछ एकैसाथ एकैचोटि। हेर्न सक्नुहुन्छ, यो घार चाहिँ चिलाउनेको मौरी चाहिँ दुइटै गएछ साथीहरू। यो चाहिँ स्क्रुप लगाएको छैन रहेछ। म चाहिँ यो चाहिँ हेरेर देखाउँछु, अर्को चाहिँ म तपाईँलाई खोलेर पनि देखाउँदिनँ। यी हेर्न सक्नुहुन्छ, यस्ता चाकार पनि ससानो लगाएको थियो रहेछ। यी यस्तो ठाउँमा बसेको थियो रहेछ। यो चाहिँ अस्ति मैले खोलेर हेरेको हो। यो दुई घार चाहिँ मौरी देखासिखी गृह त्याग गरेर चाहिँ भागेछ। त्यही भएर अर्को उ त्यो पनि चिलाउनेमै आएको हो, यो पनि चिलाउनेमै आएको एउटै रुखमा। अब त्यही भएर यो घारहरूलाई चाहिँ दुईटा चाहिँ भागिसक्यो मेरो मौरी थोरै आएको कारणले देखासिखी गृह त्याग गरेर चाहिँ। अब चाहिँ म फेरि अर्को घरतिर जाँदैछु साथीहरू। त्यसै गरी यो चाहिँ हेर्न सक्नुहुनेछ, यो चाहिँ चिउरीको रुखमा आएको मौरी हो। यो चाहिँ मैले अस्ति खोलेर हेरेको थिएँ। एकचोटि खोलेर हेर्दा चाहिँ यो पनि भित्री ढक्कनमै चाकाहरू टाँसेको थियो र चाकाहरू सबै झऱ्यो। त्यही भएर चाहिँ मैले यो चाहिँ चाकाहरू बाँधिदिएको थिएँ फ्रेममा चाहिँ।
अब म तपाईँलाई देखाउँदैछु मौरीको अवस्था चाहिँ कस्तो रहेछ भनेर। अस्ति यो चाहिँ मैले एकचोटि हेरेको थिएँ, त्यो हेर्दाखेरि चाहिँ चाकाहरू सबै भुइँमा झरे भित्र ढक्कनमा भएको कारणले, त्यही भएर चाका चाहिँ बाँधिदिएको थिएँ अस्ति फ्रेममा। हेरौँ है त, अब हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अस्ति यो चाकाहरू चाहिँ झरेर फ्रेममा चाहिँ बाँधिदिएको थिएँ। अहिले सबै चाकाहरू चाहिँ फ्रेममा जोइन गरिसकेछ। यो चाहिँ भित्री ढक्कन चाहिँ यो बाहिरी ढक्कनसँगै टाँसिने टाइट भएको कारण चाहिँ यसरी चाकाहरू अस्ति खोल्दाखेरि झरेको। हेर्न सक्नुहुन्छ साथीहरू, यति छ मौरी चाहिँ, खासै राम्रो देखिएन। यी हेर्न सक्नुहुन्छ यस्तो छ मौरीको अवस्था चाहिँ। यो पनि यो पुरानो चाकाहरूमा चाहिँ नबसेर यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो अस्ति बसेको यो यसरी बाहिरी भित्री ढक्कनमै चाकाहरू चाहिँ टसेर थियो। यी हेर्न सक्नुहुन्छ। अब यसलाई पनि छोपिदिँदैछु, म केही गर्दिनँ। त्यसै गरी यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ आँपको रुखमा राखेको मौरीको घार हो। यहाँ पनि आँपको रुखमा राख्दा चाहिँ आएको मौरी हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। यसलाई पनि खोलेर हेरौँ साथीहरू। यो पनि ठ्याक्कै फ्रेमभन्दा अर्कोतिर बसेछ, हेर्न सक्नुहुनेछ। बाहिरी भित्री ढक्कनमै बसेछ। यसपालि के भयो मौरीहरू हेर्न सक्नुहुन्छ साथीहरू, मौरी थोरै छ, यति मौरी छ। यसरी भित्री ढक्कनमै बसेको रहेछ, यता फ्रेमतिर चाहिँ बसेको छैन। त्यही भएर यसलाई पनि म यत्तिकै छोपिदिन्छु, हेर्दिनँ, किनभने चाकाहरू झर्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी यो घार चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ साँझको बोटमा आएको मौरी हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कमिलाहरू पनि थियो, यस्तो सासानो कमिलाहरू, त्यही भएर मैले यो कमिलाहरू हटाइदिएँ। मैले खोलेर चाहिँ हेरेको छैन। अब खोलौँ है त साथीहरू, यो चाहिँ कस्तो छ मौरी, खोल्दैछु। यो पनि यतैतिर बस्यो कि ठ्याक्कै हेर्न सक्नुहुन्छ, यो पनि यतै बसेछ। यो भित्री ढक्कनतिरै, त्यही भएर यसलाई पनि म चाहिँ हेर्न सक्नुहुन्छ यहीँ बसेछ भित्री ढक्कनमै, त्यही भएर म यसलाई पनि हेर्दिनँ। यसपालि मौरीहरू चाहिँ प्रायः जसो सबै यो भित्री ढक्कनमा मात्रै बसेको रहेछ, फ्रेममा चाहिँ यो अलिक बानी नपरेको मौरी होला सायद। अरू बेला चाहिँ फ्रेममा मात्रै, फ्रेममै बस्थ्यो अरू बेला चाहिँ। यसपालि चाहिँ सबै यस्तो ठाउँमा बसेछ। यहाँदेखि म देखाउँछु तपाईँहरूलाई, अलि नदेखिने रहेछ यो पहलदेखि चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा बसेछ। यसलाई पनि अब यत्तिकै छोपिदिन्छु म चाहिँ। अब फ्रेममा चाहिँ अलिक बारमा मात्रै सेट गर्छु यो चाकाहरूलाई चाहिँ। त्यसै गरी यो चाहिँ पाँच पातेको बोटमा राखेको मौरी हो, हेर्न सक्नुहुन्छ। पाँच पातेको बोटमा राख्दा चाहिँ आएको मौरी हो। अब यसलाई पनि यी कमिलाहरू हेर्न सक्नुहुन्छ, खोलेर हेर्दैछ। आमामामा कमिला। यो पनि यी फ्रेमतिर नबसेर चाहिँ यो पनि ऊ यतैतिर बसिराखेको रहेछ, यो भित्री ढक्कनमा हेर्न सक्नुहुन्छ। यी यहाँ चाहिँ फ्रेमहरू हालेको थिएन, त्यतै बसिरहेछ, त्यही भएर म पनि यसलाई पनि म चाहिँ खोलेर हेर्दिनँ। यी हेर्न सक्नुहुन्छ अलिअलि देखिँदैछ मौरी चाहिँ खासै धेर छैन। यसपालि चाहिँ सबै मौरी चाहिँ यो फ्रेममा नबसेर चाहिँ भित्री ढक्कनमै बसेको रहेछ। अरू बेला चाहिँ यस्तो नहुने थियो, यसपालि चाहिँ यस्तो भएछ। हेर्न सक्नुहुन्छ फ्रेम चाहिँ खाली छ। अब यसलाई पनि छोपिदिनु पर्छ, छोपिदिन्छु। अर्को घरतिर म हेर्न जाँदैछु। त्यसै गरी साथीहरू यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ साँझको रुखमा दोस्रो चरणमा आएको मौरी हो। म अब यसलाई पनि खोल्न गइराखेको छु, हेरौँ यसको कन्डिसन के कस्तो छ, हेर्न सक्नुहुनेछ। यो पनि यहाँ फ्रेममा नबसी चाहिँ भित्री ढक्कनमै टाँसाएको रहेछ। यसले पनि चाकर चाहिँ हेर्न सक्नुहुनेछ, यी यस्तो छ। त्यही भएर यसलाई पनि म खासै चलाउँदिनँ।
हेर्न सक्नुहुनेछ, यस्तो अवस्थामा बसेछ। यसरी हेर्न सक्नुहुन्छ, फ्रेममा अलिअलि बसे पनि प्रायः जसो चाहिँ यो भित्री ढक्कनमै टाँसाएको छ। त्यही भएर अब यसलाई पनि छोप्दैछु। फेरि म अर्को घारतिर हेर्न जाँदैछु साथीहरू। यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, यो घार चाहिँ बर्राको बोटमा राख्दाखेरि आएको मौरी हो। हेर्न सक्नुहुन्छ, बर्राको बोटमा राखेको थिएँ यो घार चाहिँ, त्यहाँ आएको थियो मौरी चाहिँ। अब यसलाई पनि म चाहिँ खोलेर हेर्दैछु कस्तो छ मौरीको अवस्था। ओ सेट, फाइनली यसमा मात्रै यत्रो 9 घार जम्मा आएको मौरीमा यसमा मात्रै यो फ्रेममा चाहिँ बसेछ, हेर्न सक्नुहुन्छ। यी यो घारमा मात्रै फ्रेममा चाहिँ चाका लागेछ, अरू सबै घारमा चाहिँ भित्री ढक्कनमा झुन्डेको थियो, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो यो किराहरू पनि लागेछ, अब यसलाई पनि मारिदिँदैछ। यो चाहिँ खपाते किरा भन्छ, हेर्न सक्नुहुन्छ। यसलाई पनि मारिदिनुहुन्छ। जम्मा जम्मी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फ्रेममा चाहिँ यतिको भराइ छ चट्टपारामा। अरू घार चाहिँ मैले देखाउन सकिनँ, अब सबै भित्री ढक्कनमा चाहिँ झुन्डाको हुनाले चाहिँ देखाउन सकिएन। अब यो घार चाहिँ यहाँ एक दुई फ्रेम यसो निकालेर देखाउँदैछु तपाईँहरूलाई। यी हेर्न सक्नुहुनेछ साथीहरू। ओ सेट, यस्तो छ, म अलिअलि लगाएको छ, बच्चाहरू हुर्किँदैछ। अब चाहिँ सिजन पनि खासै होइन, त्यही भएर मौरी चाहिँ समग्रमा यस्तै छ है साथीहरू। अब यसलाई पनि खासै म खोल्दिनँ, अब छोपिदिनु पर्ने हुन्छ यो घरलाई पनि। यति यसपालि यो मौरीहरू आएकोमा चाहिँ एउटा पाठ चाहिँ के सिक्यो भने, जुन चाकाहरू मैले चाहिँ 5-5 फ्रेम प्रायः जसो घरमा चाहिँ यस्तो पुरानो चाकाहरू भएको 5-5 फ्रेम हालेर चाहिँ पासोको रूपमा राखेको थिएँ। तर चाहिँ सबै फ्रेम चाहिँ दसवटै फ्रेम चाहिँ फुल राखेर हाल्नुपर्ने रहेछ। जुन चाकाहरू नभएको फ्रेम भए पनि घरमा चाहिँ पासोको रूपमा थाप्दा चाहिँ दसवटै फ्रेम फुल राख्नुपर्ने रहेछ। अरू बेला चाहिँ यसरी यो पुरानो चाका भएकै फ्रेममा बस्थ्यो। यसपालि चाहिँ सबै मौरी चाहिँ चाकामा बस्नु छोडेर भित्री ढक्कनमा सबै झुन्डिएको देखियो। त्यही भएर चाहिँ तपाईँहरूले यसरी पासोको रूपमा थाप्दै हुनुहुन्छ भने चाहिँ 4-5वटा मेन भएको चाका हालिदिए पनि अरू बाँकी चाहिँ खाली फ्रेम चाका नभएको फ्रेम भए पनि दसवटै फ्रेम हालिदिनु होला। अनि चाहिँ त्यो फ्रेममै बस्ने गर्दछ भन्दै आजलाई यति नै। हस्त नमस्ते। कृपया मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।